नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रासित छ र भारत र नेपाल लकडाउनमा छन् र भारत र नेपालमा दुवै देशमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र खास तौरमा तल्लो निकायका मजदुर वर्गका पर्सनहरूलाई असहाय महसुस छ, किन भन्दा उनीहरूलाई कहीँ पनि सहायता भएको छैन र उनीहरू खास तौरमा अहिले यो 2 महिनाभन्दा बढी हुन लागेपछि उनीहरूको पकेट पनि खाली भएपछि उनीहरू काफी परेसान छन्। कसरी हामी स्वदेश फर्कने होला भन्ने छन् र स्वदेशमा भएकालाई पनि कसरी हामी यो राहत हामी नपाउँदाखेरि या पाउँदा पाउनेलाई ठिकै छ, नपाउनेलाई परेसानी भएको छ। र तपाईँलाई त्यही समग्रलाई समेटेर हामीले सन्देश दिनको निम्ति हामीले बोलाएका छौँ। आज लायन्स क्लब अफ पोखराका पोखरा चौतारीका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ र पोखरा जेसीका पूर्व अध्यक्ष हुनुहुन्छ, AS real estate and housing कम्पनीका अध्यक्ष पनि हुनुहुन्छ, पोखरा उद्योग वाणिज्य सङ्घ हालका कार्य समितिका सदस्य हुनुहुन्छ, विभिन्न सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ कास्कीबाट र उहाँ सामाजिक पर्सन हुनुहुन्छ हरिहर सापकोटाजी। र हामी थियौँ दोस्रो पर्सन हुनुहुन्छ काशीनाथ नेउपानेजी, खास तौरमा भारत प्रवासमा भएर जानुभएको, उहाँ व्यापारी काफी सफल हुनुभयो र बुटोल क्षेत्रमा उहाँ हुनुहुन्छ। काशीनाथ नेउपाने र हरिहरजी दुवैलाई हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद हेमन्तजी, नमस्कार।
नमस्कार सर।
हजुरको एनबिआईलाई नमस्कार।
हजुर हरिहरजी, अहिले तपाईँलाई पहिलो क्वेसन, यो महामारीले गर्दाखेरि पोखराका सम्पूर्ण जनतालाई समेटेर के कस्तो अवस्था छ त्यो विषयलाई बताइदिनुहोस्।
सर धन्यवाद। हाम्रो पोखरामा त्यति साह्रो अप्ठ्यारो अहिले कोरोना भाइरसबाट त्यति सङ्क्रमण देखिएको पनि छैन। हामी अति सचेत भएका छौँ र गण्डकी प्रदेश सरकारले पनि गर्नुपर्ने स्वास्थ्यको क्षेत्रमा अति नै र सुरक्षा निकायलाई पनि राम्रो काम गरेको अवस्था छ। यही अवस्थाले गर्दाखेरि पोखरामा कुनै किसिमको कोरोना भाइरसबाट त्रास वातावरण सिर्जना भएको छैन।
हजुर, अनि अहिले यतिखेर पोखरामा अब तपाईँ त खास तौरमा बिजनेस व्यापारमा हुनुहुन्छ, के कस्तो अवस्था छ व्यापार? त अब खास तौरमा घाटै छ व्यापारको, र भविष्यमा के कसरी त्यसलाई सफलता लिन सकिन्छ, सफलतामा पुग्न सकिन्छ?
अहिले यो अब पोखरामा व्यवसायको त निकै नै कम छ र यसलाई हामी अब यो रोकथाम सकिएपछि यसलाई फेरि कसरी सिर्जना गर्न सकिन्छ भनेर सरकारको नीति नियम अनुसार हामी अगाडि बढ्नेछौँ र अहिले पोखराका सम्पूर्ण व्यवसाय साथीहरू निकै त्रास वातावरणमा गुज्रिरहेको अवस्था छ र सरकारले पनि अहिले कुराहरू कहिले काहीँ फेरिएको अवस्था सिर्जना भएको हुँदाखेरि हामी निकै अप्ठ्यारोमा परेका छौँ व्यवसायीहरू र पनि सम्पूर्ण व्यवसाय बन्द भएको छ र अझै पनि लकडाउन बढ्ने हो कि भन्ने हामीलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले गर्दा अब पुरानो मोडलमा चल्दैन, अब नयाँ किसिमको सोच, नयाँ किसिमको विचार राखेर व्यापार व्यवसाय अगाडि बढाउनु पर्छ र सरकारको नीति नियममा पनि केही परिवर्तन हुनुपर्छ भन्ने मलाई लागेको छ सर।
बिल्कुल बिल्कुल बिल्कुल। काशीनाथजी, तपाईँको एरियामा खास तौरमा तपाईँ बर्डरको नजिक हुनुहुन्छ, बुटोलमा हुनुहुन्छ र त्यहाँको के कस्तो अवस्था छ र समग्रलाई त्यहाँ व्यापार बिजनेस अब अहिले त समग्र पुरा देशमै ठप्प छ, विश्वमै ठप्प छ र पनि तपाईँको त्यहाँको अवस्था अहिलेको स्थिति के छ?
विश्व अहिले बनेको अवस्था हो, त्यसको अछुतो नेपाल पनि रहन सकेन र यो हाम्रो 5 नम्बर प्रदेश विशेष गरी हाम्रो यो धेरै नाकाहरू भएको अवस्था हो र अहिले कोरोनाले गर्दा व्यापार बिजनेसहरू लगभग 2 महिनादेखि सामान्य रूपमा बन्द बन्दी छ र कामहरू चाहिँ नि लगभग होटेल व्यवसायहरू, पर्यटन व्यवसायहरू, उद्योग कल कारखानाहरू बन्द भएको अवस्था छ र दैनिक काम गरेर खाने मजदुरहरूको अवस्था दिन प्रतिदिन यहाँ जटिल बन्दै गएको अवस्था छ हेमन्तजी। र खुला बर्डरको सीमाले गर्दा कोरोनाको प्रभाव पनि भारतबाट आउने हाम्रा नेपाली दाजुभाइहरूको सिमाना खुला भएको कारणले दिन प्रतिदिन लुकीचोरी छिपेर आउने प्रवृत्तिले गर्दा हाम्रो 5 नम्बर प्रदेश अहिले सबैभन्दा नेपालमा सम्बन्धित क्षेत्रमा पुगिसकेको छ। तपाईँले न्युजहरूमा आइरहेको छ, सबभन्दा अग्रपन्थीमा 5 नम्बर प्रदेशमै कोरोना भाइरसका बिमारीहरू भेटिनु भएको छ र यस विषयमा अहिले सरकारको संसद, सङ्घीय संसदमा पनि चर्को रूपमा बहसहरू भइरहेको र नेपालीहरू बर्डरमा आएकोलाई क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा राख्ने जस्तो व्यवस्था गरिनुपर्छ, बर्डरमै राखेर हुँदैन र विदेशबाट आउन चाहनेहरूलाई तत्काल नेपाल ल्याएर उनीहरूलाई चाहिने सिस्टमद्वारा आफ्नो आफ्नो घर पठाउने व्यवस्था गरिनुपर्छ भन्ने आवाज सदनदेखि रोडसम्म उठेको हुनाले हिजो अस्तिदेखि बर्डरमा आएका नेपालीहरूलाई बेलिया नाकाबाट तिलोत्तमा नगरपालिका, उपमहानगरपालिकाले ल्याएर क्वारेन्टाइनमा राख्ने कामहरू भइरहेको छ हेमन्तजी। र आउने आर्थिक चल अवस्था भन्नुहुन्छ भने व्यापार अहिले समग्र नेपालभरि नै र विश्वभरि नै व्यापारको स्थिति अहिले एकदम न्यूनतम भइरहेको अवस्था हो र विश्व व्यापारले र हाम्रो नेपाललाई त अछुतो नराख्ला भन्न सकिँदैन। र सरकारले हेरौँ अब संसदमा गम्भीर कुराहरू सांसदजीहरूले उठाइरहनु भएको छ। व्यापार बिजनेस पर्यटनको क्षेत्र धराशायीको हुने अवस्थाहरू अगाडि अझै प्रबल देखिएको छ। यो कति कस्तो रूपमा नेपालमा जाने हो भन्ने समस्याबाट हामी त्रसित छौँ। आज लगभग 2 महिनादेखि हामी बन्द कोठारमा बस्नु परेको छ। व्यापार बिजनेसहरूको त परै जाऊ, कसरी बाँच्ने भन्ने कुरा हामी सोच्नु परेको छ हेमन्तजी, जसले गर्दा हाम्रो 5 नम्बर प्रदेश साह्रै अक्रान्त बनिरहेको अवस्था हो।
बिल्कुल बिल्कुल काशीजीले बिल्कुल सही भन्नुभयो। ढोका बन्द गर्दाखेरि झ्यालबाट छिर्न बाध्यता छन् जनताहरू र सदनबाट सडकसम्म सरकारलाई कहीँ न कहीँ झकझोर्ने आमाम जनताले विश्वका हर कुनाबाट भइरहेको छ र सरकारले पनि अहिले हिजो र आज या अस्ति केही पर्सनहरूलाई सिमानाबाट भित्र्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्थापन सरकारले पनि गरेका छन् र सरकारले पनि कतिसम्म गर्ने भन्ने अहिले जनताको अनुमान गिन्ती भएको छैन। भारतमा पनि केही सङ्ख्याको अनुमान मात्रै छ, कति सङ्ख्यामा भित्रिने भन्ने पनि जानकारी भएन। विश्वबाट जनताहरू अहिले नेपाल फर्कन चाहन्छन्। र हरिहरजी बिल्कुल तपाईँ सिधा भएर तपाईँ त्यहाँ स्क्रिनबाट बाहिर नआउनु होला, त्यही रहनु होला, तपाईँले सुने पनि नसुने पनि त्यही रहनु होला। अनि हरिहरजी अहिले खास गरेर पोखरा उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका खेलेको छ यो समयमा, वाणिज्यलाई व्यापारीलाई के कस्तो आश्वासन दिनुभएको छ?
सर, हामीले पोखरा उद्योग वाणिज्य सङ्घले व्यवसाय साथीहरूलाई अलिकति सचेत गराइराखेका छौँ र अब सरकारको नीति नियममा केही अप्ठ्यारो पार्न परेको हुँदाखेरि यो ट्याक्स सम्बन्धी अलिकति सरकारले छुट दिनु पर्ने र व्यवसायीहरूलाई हितको लागि केही राहत दिन पर्ने हामीले महसुस गरिरहेका छौँ। र हाम्रो बोर्ड मिटिङमा पनि आजभन्दा 4 दिन अगाडि पनि हामीले व्यापार व्यवसायहरू कसरी अगाडि बढाउन सकिन्छ र यो लकडाउन फेरि पनि थपिन्छ 5 गते भने जस्तो मत हामीले गरेका छौँ र बढ्दै कोरोना भाइरस बढ्दै गएको अवस्थामा पोखरामा पनि अलिकति अप्ठ्यारो भइरहेको छ र व्यवसाय साथीहरूलाई हामी एउटा पोखरा उद्योग वाणिज्य सङ्घ म कार्य समितिको सदस्य हैसियतले व्यवसाय साथीहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु भने विगतमा जस्तो अवस्था भए पनि फेरि यो भाइरस सकिएपछि एक वर्षपछि फेरि हामी फर्कने आफ्नै ठाउँमा आउनेछौँ। त्यस समयमा नेपाल सरकारले व्यवसाय साथीहरूलाई
तपाईँको आवाज कम भयो, क्लियर भएन।
राम्रोसँग सुविधा दिनु पर्यो र ट्याक्समा छुट हुनु पर्यो र लिएका ब्याङ्कहरूमा ऋणहरूमा पनि मिना हुनु पर्यो भन्ने किसिमको वाणिज्य सङ्घले निर्णय गरेको छ।
बिल्कुल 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 काशीजी, अब समग्र तपाईँ भारत प्रवासमा बसेर जानुभएको छ, भारतका मजदुरहरूको तपाईँलाई पनि थाहा छ त्यहाँका पीडाहरू र कसरी सरकारले कसरी समन्वय गरेर कसरी सरकारले समग्र जनतालाई भित्र्याएर क्वारेन्टाइनमा राखेर आफ्ना आफ्ना घर जाने र तिनको रोजगारको व्यवस्था गर्न सक्ला, त्यो विषयलाई बताइदिनुहोस्।
हेमन्तजी, बहुत बहुत गम्भीर विषय छ यो तपाईँले उठाउनु भएको छ, त्यसको लागि धन्यवाद छ। अब हाम्रो देशको गरिखानी व्यवस्थाको कमीले गर्दा हाम्रा लाखौँ नेपाली युवाहरू विदेशी हुनुभएको छ। त्यसमा भारतमा पनि हाम्रा लाखौँ युवाहरू चाहिँ हुनुहुन्छ, अरू कन्ट्रीहरूमा पनि विदेश अरू कन्ट्रीहरूमा पनि लाखौँ विदेश हुनुहुन्छ। उहाँहरू अहिले कुनै पनि परिस्थितिमा नेपाल आउनलाई एकदम तयार हुनुहुन्छ। त्यसको अछुतो भारतमा रहेका नेपालीहरू पनि रहनु भएको छैन। म त्यहीँको पीडाहरू भोगेर आएको नाताले सरकारले यो नेपालीहरूलाई घर भित्र्याउने कार्यक्रम कोरोना सुरु भएदेखि नै आउन चाहनेहरूलाई छिटोभन्दा छिटो आफ्नो व्यवस्थित तरिकाले कसरी हुन्छ त्यसमा पहल कदमी जानुपर्ने थियो, तर अलिकति ढिलो भएको अवस्था छ। त्यसै पनि अहिले सरकारका सङ्घीय संसदमा गम्भीर रूपमा यो कुराहरू उठिरहेको छ, माननीयहरूले उठाइरहनु भएको छ। ती कुराहरूलाई सरकारले अब बोर्डरमा आइसक्नु भएकोहरूलाई आजको हिजो अस्तिको आज उद्धार कार्यक्रम भइरहेको छ र अब बोर्डरमा नभएको र अब खाना लाउनलाई चिन्तित भएर बस्नु परेको नेपालीहरूलाई पनि त्यहाँको सङ्घ संस्थाहरूको सहयोगमा, नेपाल राजदूतावासको सहयोगमा नेपालीहरू घर फर्कन चाहनेहरूलाई विभिन्न बोर्डरमा माध्यमद्वारा घर फिर्ता अभियानमा लाग्नुपर्छ र ल्याइसकेपछि उनीहरूलाई प्रत्येक जिल्लाभाइ कुन जिल्लाको हुनुहुन्छ, उहाँको नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका कहाँ बस्नुहुन्छ, उहाँहरूसँग डाटा एउटा बायोडाटा तयार गरेर सम्बन्धित कोठामा राखेर सम्बन्धित गाउँपालिका निकायहरूसित सम्पर्क राखेर उहाँहरूलाई 14 दिनको क्वारेन्टाइन पश्चात त्यहाँको गाउँपालिका नगरपालिकाको जनप्रतिनिधित्व सम्पर्क गरेर उहाँहरूलाई घर पठाउन जरुरी देख्छु म। र यस विषयमा अब सरकार, सिङ्गो सरकारले अहिले पहल कदमी सुरु गरेको छ। हेरौँ हेमन्तजी, राम्रै होला भन्ने मलाई आशा छ र अब काम आशा छ हेमन्तजी, भन्नुहोस्।
हजुर हरिहरजी, बिल्कुल काशीनाथ नेउपानेजी उहाँले वास्तवमा भारतमा रहेका जनताको विषयलाई उहाँले मात्रै नभएर विश्वका जनताहरू कसरी आउन चाहन्छन् र सरकारले कसरी त्यसलाई समन्वय गरेर कसरी क्वारेन्टाइन गरेर आफ्नो आफ्नो घरमा जान व्यवस्थित गर्न सक्छन् त्यो विषय हो। त्यो विषयलाई सदनबाट सडकसम्म आवाज उठिरहेको छ भनेर सन्देश दिनुभयो। र हरिहरजी, पोखरामा मुख्य पर्यटकहरू त अब अहिले यतिखेर अब बन्दै छ, पर्यटक क्षेत्र अब पर्यटकीय क्षेत्र बन्दै भएपछि व्यापार घाटा सबै भएको छ र त्यहाँ अबका त्यहाँ पर्यटक क्षेत्रलाई कसरी अब भविष्यमा अब यो क्वारेन्टाइन भ्याइएपछि त्यसलाई कति समय लाग्ला, किनभने खासै अब पर्यटक क्षेत्रलाई पनि काफी नोक्सान, व्यापार क्षेत्रलाई पनि काफी नोक्सान र समग्र जनता पनि त्रासदीमा र मजदुर वर्गलाई खास तौरमा अहिले जो रोजगार विहीन भएका छन् तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सक्न पर्ने हो सरकारले, केही सरकारलाई यो विषयलाई लिएर दिशानिर्देश तपाईँले दुई शब्द बताइ राखिदिनुहोस्।
हजुर हेमन्त सर, असाध्यै राम्रो प्रश्न सोध्नुभयो, म अत्यन्तै खुसी छु। किनभने नेपालको पर्यटन क्षेत्र वास्तवमा भन्ने भने पोखरा हो।
हजुर
पोखराको पर्यटन व्यवसाय साथीहरू अत्यन्तै अप्ठ्यारोमा पर्नु भएको छ र कुनै होटल व्यवसायमा कुनै अब ग्राहक हुनु त कुरै भएन, पाहुनाहरू त आउनु कुरै भएन यस्तो महामारीमा। त्यसैले गर्दाखेरि अहिले पोखराको पर्यटन निकै धाराशायी भएको छ। यसलाई जोगाउनको निमित्त नेपाल सरकारले राम्रो किसिमको भूमिका खेलेन भनेदेखि निकै धाराशायी हुन जानेछ। यो एक वर्ष दुई वर्षमा यो पोखराको पर्यटन व्यवसाय फस्टाउन सक्ने अवस्था देखिएको छैन। त्यसैले गर्दाखेरि ब्याङ्कबाट लिएको ऋण मिना हुनुपर्ने र केही यसलाई अलिकति समय थप गर्नुपर्ने देखिएको छ। किनकि पोखराको पर्यटन व्यवसायहरू अत्यन्तै जोखिम अवस्थामा पुगेको छ। यसलाई जोगाउनको निमित्त पर्यटन व्यवसायी पर्यटन मन्त्रीज्यूले नै सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभने पर्यटन व्यवसाय साथीहरू अत्यन्तै अप्ठ्यारोमा पर्नु भएको छ, लिएको ऋण तिर्न अप्ठ्यारो भएको छ। त्यसैले गर्दाखेरि अबको यो कोरोना भाइरसबाट जोगिसकेपछि 2 वर्ष 3 वर्ष पक्कै पनि पर्यटन आफ्नो ठाउँमा आउन समय लाग्न सक्छ। त्यसैले गर्दा मजदुर भाइहरूलाई पनि केही अप्ठ्यारो परेको छ। तिनीहरूलाई रोजगार त कसैले पनि पर्यटन व्यवसाय साथीहरूले अहिलेसम्म हटाएको देखिएको छैन। के कति सकिन्छ त्यही अनुसारको क्षतिपूर्ति व्यवसाय साथीहरूले दिइराख्नु भएको छ।
बिल्कुल बिल्कुल, आवाज सर गुनगुनायो तपाईँको।
आउँदो दिनमा पनि केही राम्रो किसिमको भयो भने बेरोजगारीलाई रोजगारबाट हटाउने कुनै मनसाय पर्यटन व्यवसाय साथीहरूको छैन। त्यसैले गर्दा मैले बिचमा सरकारले राम्रो किसिमको प्याकेज नल्याइदिएसम्म पर्यटन व्यवसायीहरू धाराशाहीमा पुग्ने पक्कै पनि हो जस्तो मलाई लाग्छ हेमन्त सर।
बिल्कुल बिल्कुल। यहाँ हरिहरजी उहाँले भन्नुभयो पर्यटक क्षेत्रलाई सबैभन्दा पहिला नेपालभरिमा जो नम्बर 1मा पर्यटक भएको क्षेत्र, पर्यटक क्षेत्रलाई सरकारले जरुर हेर्नपर्छ। यदि हेरेनन् भने काफी समस्यामा पर्न सक्छ पर्यटकहरू र ब्याङ्कबाट लिएका ऋणलाई पनि या त समय थप्न गर्नुपर्छ या केही मिना गर्नुपर्छ भन्ने उहाँले सन्देश दिनुभयो सरकारलाई खास तौरमा। र काशीजी,
मैले त न्युजमा इन्टरभ्यू दिनेछु कि भन्छु।
हजुर हजुर काशीजी बिचमा बिल्कुल नबोल्नुहोस् तपाईँले, अरू बिचमा कोही बोलेको छैन उनलाई रोक्नु, कोही पनि नबोल्नु होला।
हजुर हजुर हेमन्तजी।
अब सुन्नुहोस् काशीजी, अहिले यो खास तौरमा अहिले बुटोलको उद्योग तथा वाणिज्य व्यापारको भविष्य के कस्तो हुन्छ र अब कुन क्षेत्रमा खास तौरमा अहिले तपाईँको बुटोल क्षेत्रमा कुन व्यापारीलाई सबैभन्दा धेरै, हुन त समग्रलाई भएको छ तर धेरै जसो कुन व्यापारीलाई समस्या परेको छ?
हेमन्तजी, अहिले यो कोरोना प्रकोपले गर्दा तलदेखि सानादेखि ठुला सबै व्यवसायहरूमा चाहिँ नि जटिल अवस्था आएको कुरा विदितै छ। तर अहिले सरसर्ती हेर्दाखेरि समग्रमा हेर्दा अहिले सबभन्दा बढी असर परेको क्षेत्र भनेको होटल व्यवसाय, पर्यटन व्यवसाय र अनि ट्रान्सपोर्टेसन जो गाडीको व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई सबभन्दा बढी मर्का परेको अवस्था छ। र मर्का त हामीलाई पनि परेछ, जसले हामी ट्रेडिङ व्यवसायहरू गर्ने व्यापारीहरू छौँ र उद्योग कल कारखानाहरूलाई पनि त्यत्तिकै अवसर परेको छ। तर समग्रमा हेर्दा ट्रेडिङ होटल व्यवसायहरू, पर्यटन व्यवसायहरू र गाडी लाइनमा काम गर्ने साथीहरूलाई साह्रै अलि मर्का परेको म मेरो तर्फबाट देखेको छु। किनभने उहाँहरूको गाडीकोहरू थन्किएर बसिरहेको अवस्था छ। अनि पर्यटन व्यवसायहरू आउने होटलहरू पनि बन्दाबन्दीको अवस्था छ। उहाँहरूलाई अब भाडाहरू तिर्नलाई पनि अहिले अब मे परेको अवस्था छ। अनि अरू व्यवसायहरूलाई पनि अब हामीलाई पनि हाम्रो पनि 2 महिनादेखि लगभग 2 महिना हुन थाल्यो बन्द गरिरहेका छौँ। हामीलाई पनि असर त परेकै छ, तर समग्रमा हेर्दा अब सबै क्षेत्रमा चाहिने यसको असर छ र हेमन्तजी, तर राज्यले यसको विषयमा केही सम्बोधन गर्नेछ भन्ने आशामा हामी लागिपरेका छौँ र हामीले राज्यका हाम्रा माननीयहरू मार्फत पनि अर्थव्यवस्थालाई अब पुनर्जीवन गर्ने हो भने कृषिलाई चाहिँ निरन्तरता दिएर कृषि क्षेत्रलाई अलि प्रोत्साहन गरेर आधुनिक वैज्ञानिक कृषिको हिसाबले खेती किसानहरूमा आउने युवाहरूलाई, विदेशबाट आउँदा युवाहरूलाई सस्तो लोन र सहुलियतको आधारमा उनीहरूलाई कृषिमा चाहिने लगानी लगाएर उनीहरूलाई दिन सकियो भने हामीले यो आउने प्रबल सम्भावनाहरू अगाडि आउने आर्थिक मन्दीलाई केही हदसम्म कम गर्न सकिन्छ भन्ने अब माननीय सरको बसाइमा हामीले चर्चा परिचर्चा पनि चलाएकै छौँ। र सरकारले अब यो आर्थिक अवस्थालाई केही रूपमा उठाउनको लागि उसले सक्दो पहल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब पहिलाको जस्तो ट्र्याकमा आउनलाई आर्थिक अवस्थालाई लगभग 2-3 वर्षै लाग्ने जस्तो देखिएको छ हेमन्तजी। आर्थिकमा उत्पादनको कमी भयो भने स्वतः बजारमा चाहिने निराशा छाउनु स्वाभाविक हो। उत्पादन, म्यान पावर र चाहिने खपत गर्ने बजारलाई व्यवस्थापन गर्न सकिएन भने कुनै पनि आर्थिक अवस्थाले कहिल्यै पनि दिगो र दिगो हुन सक्दैन। त्यसैले हामीले बस्दा यहाँ मुख्यमन्त्रीहरू, सभासदहरू सबैसित भेटघाट हुने कुराहरूमा उहाँहरूलाई उत्पादन, म्यान पावर र बजार व्यवस्थापनमा ध्यान राखेर बजेट आओस् र कृषिलाई प्राथमिकता र स्वास्थ्य र शिक्षामा मात्रै हाम्रो बजेट अहिले केन्द्रित होस् भनेर हामीले दबाब दिइराखेका छौँ। र सन्दर्भमा हेर्दा हेमन्तजी, सबै व्यवसायहरू आतङ्कित रहेको र दुखित अवस्थामा पुर्याएको अवस्था छ। हेरौँ, यसको प्रकोप अझै बढ्दै लम्बिन जान सक्ने अवस्था नेपालमा देखिन्छ, किनकि सङ्क्रमितहरूको सङ्ख्या 1 देखि 64 पुग्नलाई 2 दिन लागेको थियो, 2 महिना लागेको थियो, लगभग 1.5 महिना लागेको थियो भने अहिले दिनदिनै प्रतिदिन 40-50 को रेसियोमा बढ्न थालेको अवस्था हो। र हामी पनि घरबाट बाहिर निस्किने कि ननिस्किने भन्ने जस्तो सोचमा हामीहरू परिरहेका छौँ हेमन्तजी, जसले गर्दा अब विश्वका ठुल्ठुला अर्थतन्त्र त धराशायी भएको अवस्था छ भने हाम्रो सानो अर्थतन्त्रलाई त यसको स्वाभाविक असर पर्नेछ। त्यसको लागि सरकारले ठुलो राहत प्याकेजको एउटा घोषणा ल्याउन सकेन भने साना मझौला उद्योगहरू र सानातिना व्यापारीहरूको चाहिने भविष्य सङ्कटमा मैले देखिरहेको छु हेमन्तजी।
बिल्कुल काशीजी, तपाईँ खास तौरमा प्रवास र प्रवासी सङ्घसित जोडिनु भएको हुँदाखेरि त्यहाँका मुख्यमन्त्रीसँग समन्वय गरेर प्रवासका आवाज तपाईँहरूले निकाल्न या उठाउन सक्नु भएन, यो हामीले देखा परेको छ। र यहाँ जनसम्पर्क समितिले स्वयं गएर उहाँले मुख्यमन्त्रीसँग भेटेर उहाँले यहाँको विज्ञप्ति यानि कि बुझाएर यहाँको आवाज उठाउनु भएको थियो, तर प्रवासी सङ्घका कुनै पनि साथीहरूले यो कदम चाल्नु भएन, त्यसको विषयमा के भन्नुहुन्छ?
हेमन्तजी, यो विषयमा मैले प्रवासी सङ्घका अध्यक्ष अहिले करेन्टमा हुनुहुन्छ लोकनाथ भण्डारीजीलेसँग पनि, उहाँ गोल्मीमा हुनुहुँदैछ, तत्काल मैले उहाँसँग वार्ता गरेकै हो। युवराज बास्कोटाजी जो पूर्व महासचिव हुनुहुन्छ उहाँसँग मैले वार्ता गरेकै हो। कृष्ण पालुवाजीसँग पनि मैले सम्पर्क गर्ने कोसिस गरेँ, उहाँसँग भएन। र सम्पर्क भएको साथीहरू पूर्व प्रवासी नेपाली सङ्घका साथीहरूसँग, मोहन पाण्डेजीसँगलाई पनि मैले सम्पर्क गरेर तपाईँहरूको अलिकति माथिल्लो पहुँच छ, केही पहल गर्नु पर्यो, प्रवासीहरूको सम्बन्धमा केही सकिन्छ भने गर्नु स्थिति चाहिँ नि भयाभय हुने देखिन्छ भनेर मैले प्रयास चाहिँ गरेकै हो आफ्नो तर्फबाट। र अलिकति यहाँ नेपालको राजनीतिक घटनाक्रमले गर्दा हाम्रो 5 नम्बर प्रदेशको मुख्यमन्त्री केन्द्रतिर बिजी हुनुभएको अवस्थाले गर्दा पनि 1-2 दिन ढिला भएको अवस्था हो। उहाँ फर्किसकेपछि तत्काल हामी चाहिँ नि उहाँले बोर्डरमा बसेकाहरूलाई फिर्ता ल्याउनुपर्छ भन्ने एउटा प्रयास भएसँगै अहिले उहाँहरूको उद्धार भइरहेको छ। र अब सरकारले पनि अब भारतको प्रवासीहरूलाई विशेष रूपमा अब घर भित्र्याउनु पर्छ भन्ने सदनमा पनि कुरो आइरहेको छ। अब अलिकति ढिलो भएको अवस्था हो। सरकारले आफ्ना नागरिकहरूलाई अब त्यति साह्रो भेदभाव त गरे जस्तो मलाई लाग्दैन हेमन्तजी।
बिल्कुल ठिक। अनि अहिले जो छ हरिहरजी थिन्छन्, हरिहरजी तपाईँ रियल इस्टेटको अध्यक्ष पनि हुनुहुन्थ्यो र तपाईँलाई यसको बारेमा काफी जानकारी छ र यो कम्पनी रियल इस्टेटको त अब भविष्य के कस्तो होला र अब यसमा सरकारले केही हेर्नुपर्ने हो कि रियल इस्टेटको कसरी होला, यसको विषयमा बताइदिनुहोस्।
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो हेमन्त सर, मलाई पनि मनमा खुल्ली लागिरहेको छु। वास्तवमा भन्ने हो भनेदेखि रियल इस्टेटलाई कसरी अगाडि बढाउन पर्छ भनेदेखि सरकारले नीति नियम समय समयमा चेन्ज गर्दै आउने र रियल इस्टेटमा लागेका साथीभाइहरूलाई निकै अप्ठ्यारो पारिरहेको छ। कहिले राष्ट्र ब्याङ्कको नियम भन्छन्, कहिले अर्थ मन्त्रालयको भन्छन्, ब्याङ्कहरूले पनि निकै अप्ठ्यारो बनाइरहेका छन् र रियल इस्टेट फस्टाउन सकेन देशमा कुनै किसिमको अर्थतन्त्र नै राम्रो हुन्छ भन्ने मैले देखेको छैन। किनभने रियल इस्टेटलाई सरकार मापदण्ड अनुसार सरकारले दिएको पोलिसी अनुसार व्यवसाय साथीहरू रियल इस्टेटमा लाग्नुपर्छ भन्ने मेरो धारणा छ।
आवाज गुन्जिया छ,
त्यसैले गर्दाखेरि अब आउँदो दिनमा रियल इस्टेटलाई फर्काउने हो भने एउटै किसिमको नियम सरकारले बनाउनुपर्छ र त्यही फलो गर्दै रियल इस्टेट व्यवसायहरू अघि बढ्नुपर्छ। यदि रियल इस्टेट फर्काउन सकेन भने देशको अर्थतन्त्र नै फर्काउन सक्दैन र सम्पूर्ण व्यवसाय नै घाटामा पर्न सक्छ र ब्याङ्कले तिर्नुपर्ने ऋण पनि रियल इस्टेटलाई अलिकति सहुलियत दिएको देखिएको छैन।
आवाज फेरि पनि
किनभने 8% 9% ब्याज दिएको लोन अहिले 14% 15% बढाएको छ र रियल इस्टेट व्यवसायीहरूलाई अत्यन्तै मर्का परेको छ। त्यसमा पनि नेपाल सरकारले अब केही भूमिका खेल्नेछ भन्ने रियल इस्टेट व्यवसायीहरूले आशा राखेका छन् र अहिलेका अर्थमन्त्रीज्यूले पनि केही सहयोग रियल इस्टेटलाई दिनुहुन्छ भन्ने रियल इस्टेट साथीहरूले विश्वास छन्।
बिल्कुल बिल्कुल। अहिले हामी बिल्कुल काशीजी, अहिले समग्रलाई लिएर सन्देश दिनु खास तौरमा एनबिआई न्युजका दर्शकहरूलाई र तपाईँको चाहिँ समग्र अब तपाईँका साथीहरू पनि हुनुहुन्छ, समग्रलाई जोडेर भारत प्रवासभित्र रहेका मजदुरहरूलाई सन्देश दिनुहोस्।
हेमन्तजी, अहिले यो कोरोना प्रकोपले गर्दा तपाईँ हामी सम्पूर्ण भारतमा प्रवासमा होस् या नेपालमा होस् या विश्वको जुनसुकै कुनामा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबै त्रासमा छौँ। सबैले आफ्नो तर्फबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने एउटा मूल नारा जो आएको छ त्यसलाई फलो गर्दै आफ्नो कार्यक्षेत्रमा जानु हुनेहरूले पनि आफ्नो सन्देश अपनाउँदै आफ्नो कामहरूलाई अघि बढाउनु हुनेछ र त्यहाँ विपन्न परिवारहरू जो अलिकति हामी तपाईँ हामी सक्ने खालको छौँ, उहाँहरूले नसक्ने एकदमै हाम्रो अलिकति कमजोर प्रवृत्तिका त्यहाँ पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने उहाँहरूलाई हेल्प गर्ने वातावरण एउटा हाम्रो सङ्घ र त्यहाँको राजदूतावासलाई परिचालन गरेर केही हेल्पहरू गर्ने कोसिस पक्कै पनि साथीहरूले गर्नुभएको छ र त्यसलाई अझै प्रभावकारी बनाउनुहुन्छ भन्ने मैले एउटा आशा लिएको छु। र हामी स्वदेशमा पनि अब यहाँ हाम्रो आफ्नो ठाउँहरूमा पनि आफूले सक्ने सहयोग र सम्भावनाहरूलाई परिचालन गरिराखेका छौँ। र अहिले सबभन्दा समस्या अब कसरी हुन्छ आफू पनि जोगिने र अरूलाई पनि जोगाउने हाम्रो ध्यान जानुपर्छ र हामी सबैले आफ्नो मानवीय कर्तव्य र मानवीय नाताले त्यसैमा हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ हेमन्तजी।
बिल्कुल बिल्कुल। हरिहरजी, तपाईँले पनि एनबिआई न्युजका दर्शकलाई र समग्रलाई समेटेर यसो सन्देश दिनुहोस् लास्ट 2 मिनटको।
सर, आज हेमन्त सर तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँको टिम सम्पूर्ण मित्रहरूलाई मलाई यो कार्यक्रममा बोल्न पाउँदा अत्यन्त खुसी र गर्व ठानेको छु र विगत दिनमा पनि यसरी सम्झिनु होला भन्दै तपाईँको टिम हेमन्त सरलाई धन्यवाद दिन्छु। नमस्कार।
नमस्कार। यतिखेर हामी थियौँ लयस कलमका पोखराका चौतारीका पूर्व अध्यक्ष हुनुहुन्थ्यो हाम्रो चाहिँ हरिहर सापकोटाजी। उहाँ अहिले पोखरा उद्योग वाणिज्य सङ्घका हालका कार्यकारिणी सदस्य पनि हुनुहुन्छ। विभिन्न क्षेत्रमा सामाजिक काम कार्य गर्दै आउनुभएको छ पोखराबाट। र काशीनाथ नेउपानेजी हुनुहुन्छ, उहाँ खास तौरमा प्रवासबाट जानुभएको र उहाँ व्यापारी व्यवसायमा काफी सफल हुनुभयो। उहाँ बुटोलमा व्यापार गर्नुहुन्छ र दुवैजनाले एनबिआई न्युजमा आएर सन्देश दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद हेमन्तजी, धन्यवाद।
नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.